प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज 16 गते माघ 2081 साल बुधबार, अङ्ग्रेजी 29 तारिक जनवरी 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म जस्टिफिकेसन बाई फेथ एभेन्जलिस्ट मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी परमेश्वरको वचनको साथसाथै दिनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ। र आज हाम्रो शीर्षक छ, जिन्दगी एउटा यात्रा हो, जिन्दगी एउटा यात्रा हो। अनि खण्ड हामीले लिएका छौँ आज भजन सङ्ग्रह 23 को 4 पद। यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 23 को 4 पदमा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। जिन्दगी एउटा यात्रा हो अनि यही जिन्दगीको यात्राहरूमा हामी हिँडिरहेका छौँ र हामीलाई धेरै प्रकारको यात्रा गर्दाखेरि हामीलाई धेरै प्रकारको तनाव, कठिनाइहरू हुन्छ र हामी कहिलेकाहीँ बसबाट यात्रा गरेका हुन्छौँ, हामी ट्रेनहरूबाट यात्रा गरेका हुन्छौँ, हामी कहिले हवाजहाजबाट यात्रा गरिरहेका हुन्छौँ अनि विभिन्न तरिकाले हामी यात्रा गरिरहेका हुन्छौँ। अनि त्यसै बिचमा हामीलाई कतिवटा हाम्रो यात्राहरूमा कतिवटा समस्या आदि बेरी तुफानहरू आउन सक्छ। हाम्रो यात्राहरूमा कहिले गर्मी ठन्डाहरू हुन सक्छ अनि यो सबै देखिने कुराहरू हाम्रो जीवनमा आइरहेको हुनसक्छ। तर अन्धकारको बाटो भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भनेर दाउदले भने जस्तै हामी पनि यो यात्राहरूमा जब हामी हिँड्दै जान्छौँ, हिँड्दै जान्छौँ, त्यतिखेर परमेश्वर ज्योति बनेर हामीलाई अगुवाई गर्नुहुनेछ, हामीलाई मार्गदर्शक उहाँले गर्नुहुनेछ। त्यही भएर भजन सङ्ग्रह 23मा बताएअनुसार यहाँ हामीलाई जुन चाहिँ परमेश्वर हामी अकेला हुने छैन, हामी हुने छैनौँ। परमेश्वरको प्रतिज्ञा हामीसँग छ। हाम्रो यात्राहरूमा परमेश्वर हाम्रो साथ अनि आत्मिक जीवनको यात्राहरूमा जब हिँड्दै जाँदाखेरि हामीलाई सुरक्षा दिनको लागि, हामीलाई प्रोटेक्सनको लागि हामीलाई उहाँको लट्ठीले हामीलाई सुरक्षा दिनुहुनेछ र उहाँको लहुरोले हामीलाई मार्गदर्शन गर्नुहुने, मार्गनिर्देशन गर्नुहुनेछ। अनि उहाँले हामीलाई कुनै पनि खतरादेखि हामी डराउने छैनौँ, किनभने उहाँ हाम्रो साथमा हुनुहुनेछ। अनि जब हामी हेर्दै जाँदाखेरि जब एलिया अगमवक्ताको विषयमा जब हामी हेर्छौँ, एलिया अगमवक्तालाई मार्नको लागि रानी जिजबेल र आहाबले उसलाई खेद्दै हिँडेको कुराहरू हामी देख्दछौँ। किनभने एलिया अगमवक्ताले अब यो ठाउँमा, यो देशमा पानी पर्ने छैन भनेर उनले अगमवाणी गरेका थिए। अनि 3 वर्ष, 3.5 वर्षमा पानी पर्ने छैन भनेर भन्दाखेरि अनि उसलाई मार्नको लागि, एलिया अगमवक्तालाई मार्नको लागि उनीहरूले खेदी हिँडेका थिए। जब एलिया अगमवक्ता भाग्दै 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 उजाड स्थानको बाटो भएर जाँदा, जङ्गलको बाटो भएर जाँदाखेरि अनि उहाँ उनलाई कति प्रकारको डर र त्रासहरू थियो, तर उनी एउटा अम्लिसीको खोल्सामा गएर उनी लुकी बस्नु पर्यो। त्यतिखेर परमेश्वरले उनीलाई के गरेका छन्? रोटी र पानी र उनीलाई जुटाइदिनु भएको थियो परमेश्वरले। त्यसरी नै परमेश्वरले आज हामीलाई आफ्ना लोकहरूको यात्राहरूमा, आत्मिक जीवनको यात्राहरूमा पनि परमेश्वरले के गर्नुहुन्छ? जुटाउनुहुन्छ। है, त्यही भएर नडराऊ, म तिमीहरूको साथमा हुनेछु भनेर प्रभुले भन्नुहुन्छ। जब प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरू समुद्र पारिपट्टि, गालिलको पारिपट्टि उनीहरू जाँदै थिए, जाँदा जाँदै गर्दाखेरि त्यतिखेर तुफानहरू आएको थियो। तुफानहरू आउँदाखेरि उनीहरूको नौका डुब्न लागेको थियो। डुब्न लाग्दाखेरि चेलाहरू अत्तालिएर प्रभुलाई पुकारा गरेका थिए। अनि प्रभुले भन्नुभयो, अल्प विश्वासी, किन तिमीहरू डराएका छौ?
हो, तिमीहरूमा रत्तिभर पनि विश्वास छैन, म तिमीहरूको साथमा छु। अनि उहाँले के गर्नुभयो र आँधी र तुफानलाई पनि के गर्नुभयो, हप्काउनु भयो र त्यो शान्त भयो। र त्यतिखेर उनीहरूले थाहा पाउन सके, यिनी त परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, यिनी त महान व्यक्ति हुनुहुँदो रहेछ भनेर उनीहरूले परमेश्वरमा अझै विश्वासमा उनीहरू अघि बढे। त्यसै गरी आज हाम्रो जीवनको यात्रा 2025 साल हाम्रो अगाडि यसरी नै चल्दै गएको छ। अब यो महिना अन्तिममा हामी आइपुगेका छौँ र अब 11औं महिना हाम्रो अगाडि छ प्रियहरू। र यी दिनहरूमा हाम्रो जीवनमा कति प्रकारको तनाव र कठिनाइहरू, परिस्थितिहरूले घेरेको हुन सक्छ। तर दाउदले भने जस्तै परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो पर्दैन भने जस्तै भजन सङ्ग्रह 23:1। अनि आज परमेश्वरमा जब हामी विश्वासको साथमा हामी रहेर उहाँ हाम्रो गोठालो हुनु भएर र हामीलाई डोर्याउनुहुन्छ भने हामीलाई केही कुरा खाँचो पर्दैन। हामी कुनै कुरामा पनि हामी डराउनु पर्दैन। परमेश्वर हामीहरूको साथ हुनुहुन्छ। तर हितोपदेश 3 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। अनि यहाँ कुरो के छ भन्दाखेरि, वचनले के भनेको छ भन्दाखेरि, हाम्रो सारा हृदयले परमेश्वर भरोसा राख्नुपर्ने कुराहरू बताएको छ। उहाँमा भरोसा जब हामी पर्छौँ भने उहाँले हामीलाई के गर्नुहुनेछ, उहाँको मार्गहरूलाई हामीले सम्झाउनु पर्नेछ। अनि उहाँले हाम्रा मार्गहरू चाहिँ सोझा तुल्याइदिनुहुनेछ, डाइरेक्सन दिनुहुनेछ। उहाँले हामीलाई सहायता गर्नुहुनेछ, उहाँले हामीलाई सम्हाल्नुहुनेछ, उहाँले हामीलाई अनुग्रह गर्नुहुनेछ। जब हामी हाम्रो यात्रामा हामी अघि बढ्दै गरेका हुन्छौँ, कति समयमा आँधी बेरी तुफानहरू आएको हुनसक्छ हाम्रो जीवनमा, अनि हाम्रो घटी कमीहरूको तुफान आएको हुनसक्छ, पारिवारिक समस्याहरू हाम्रो जीवनमा आएको हुनसक्छ। आत्मिक जीवनमा हामी अघि बढ्दै जाँदाखेरि अनि कतिवटा तकलिफहरू, कतिवटा समस्याहरू, कतिवटा परिस्थितिहरू हाम्रो जीवनमा आइरहेको हुनसक्छ। त्यतिखेर परमेश्वरको प्रतिज्ञा के छ भन्दाखेरि, म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा छु र तिमीहरू कुनै कुरामा तिमीहरू डराउनु पर्ने छैन भनेर उहाँले भन्नुभयो जस्तै। र आज हामी उहाँमा हामी खुल्ला हृदय लिएर हामी उहाँको चरणमा जान खाँचो छ। अनि उहाँले हाम्रो यात्राहरूमा अगुवाई गर्नुहुनेछ उहाँको महिमाको लागि। र यसर्थ प्रियहरू, हामी निर्धक्क साथमा उहाँमा भर परेर हामी अघि बढ्न खाँचो छ। र प्रियहरू, हाम्रो जीवनमा धेरै प्रकारको तनावहरू भए तापनि, कठिनाइहरू भए तापनि, धेरै प्रकारको परिस्थितिले हामीलाई घेरे तापनि, आत्मिक अनि शारीरिक जीवनको यात्राहरूमा हामी हिँड्दै जाँदाखेरि यी सबै कुराहरू हाम्रो जीवनमा आए तापनि, हामीले सङ्घर्षहरू गर्नु परे तापनि परमेश्वर हाम्रो साथ हुनुहुन्छ, किनभने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ है। र यो प्रतिज्ञा जब हामी हेर्छौँ हितोपदेश 3 अध्यायको 5 र 6 पदमा, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समस्त शक्तिमा भर नपर र आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले के गर्नुहुनेछ, तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। अनि त्यही भएर भजन सङ्ग्रह 23:4 बताए, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथ हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। पढिएको वचनमा हामी प्रत्येकमाथि यो वचनले हामीलाई आशिषित तुल्याएको होस् अनि हाम्रो यात्राहरूमा उहाँले हामीलाई साथ दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सबै कुराहरूको लागि। र आउने दिनहरूमा जब 11औं महिना हाम्रो अगाडि छ, हाम्रो यात्रा छ 2025 को, र प्रभु हामी प्रार्थना गर्छौँ, हामी जस्तो सुकै परिस्थितिको बिचबाट हामी हिँड्नु परे तापनि तपाईँका लट्ठीले हामीलाई सुरक्षा दिनुहुनेछ र तपाईँको लहुरोले हामीलाई के गर्नुहुनेछ, मार्ग निर्देशन गर्नुहुनेछ। र यसर्थ प्रभु हरेक तपाईँका व्यक्तिहरूलाई जसले तपाईँको वचन सुन्नेछन्, सुनिरहेका छन्, हरेकमाथि तपाईँ प्रभुको आशिष रहेको माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।